र त्यसलाई माथिको जर्मन कम्पनी जुन छ त्यसले म्यानेज गर्थ्यो भनिएको छ। यो आयरल्यान्डमा खुलेको कम्पनीको नाम नखुलाइए पनि सिआइजे नेपालले त्यो कम्पनी हाई फ्लाई एक्स भएको र यही काम गर्नको लागि मात्रै डिल हुँदा हुँदै बिचैमा खोलिएको थियो भनेको छ। त्यसको रजिस्ट्रेसन पनि म यहाँ देखाउँदैछु, हेर्नु होला। यी दुवै कम्पनीको डाइरेक्टर एउटा जर्मन नागरिक भएको भनिएको छ, जसलाई यहाँ इन्डिभिजुअल वान भनिएको छ यो अदालती फैसलामा, र यसको नाम भिक्टर टोपा हो भनेर पहिले नै खुलिसकेको छ। यो कम्पनी र यो जर्मन नागरिक योभन्दा अगाडि पनि धेरैवटा कन्ट्रोभर्सीहरूमा फसिसकेका मानिस थिए, यो वाइड बडीको डिल गर्नुभन्दा अगाडि नै। अरू दुईवटा विदेशी कम्पनीहरू, पहिलो कम्पनी 4 जो हङकङमा स्थापना भएको थियो र कम्पनी 5 जो युएई अर्थात् दुबईमा स्थापना भएको थियो। ती दुवै कम्पनीलाई इन्टरमिडियरी भन्ने एउटा व्यक्तिले नेपालको विमान खरिदमा आएको घुस र कमिसन बापतको जुन रकम छ त्यसको लेनदेन गर्नको लागि प्रयोग गरेको भनिएको छ यो अदालती फैसलामा। यो इन्टरमिडियरी वान अर्थात् बिचौलिया भनेको जो मान्छे छ त्यो नेपाली नागरिक भएको, जसले नेपालका ठुला ठुला मानिसहरू र माथि भनेका जति पनि विदेशी कम्पनीहरू छ तिनीहरूको बीचमा घुस र कमिसनको लेनदेनको मध्यस्थता गरेको भनिएको छ यहाँ। अब यो जालोमा अन्तिम व्यक्ति जो नेपाली नागरिक हो, जसले 2015 देखि 2019 सम्म लगभग एनएसी अर्थात् नेपाल एयरलाइन्सको माथिल्लो तहको एक्जिक्युटिभ भएर काम गरेको थियो भनिएको छ यहाँ। सायद यो मानिस त्यो बेलाका एमडी सुगत रत्न कंसकार हुन सक्ने सम्भावना छ। यहाँको फैसला, दिएको डिस्क्रिप्सन र नेपालमा आएका न्युजहरू र विशेष अदालतको फैसला हेर्दाखेरि उनी नै हुन सक्ने सम्भावना धेरै छ। उक्त व्यक्तिलाई यो अदालती फैसलामा, अमेरिकाको अदालतको फैसलामा फरेन अफिसर वान भनिएको छ। उक्त फरेन अफिसर वानले आफूभन्दा माथिका नेता मन्त्रीसँग डिल मिलाउने अनि यो इन्टरमिडियरी भन्ने अर्को जो नेपाली नागरिक छ त्योसँग मिलेर अन्तर्राष्ट्रिय कम्पनीहरू फरेन अफिसियलहरूसँग डिल गरेको थियो भन्ने कुरा यो अमेरिकाको अदालती फैसलाले बताएको छ। यिनै दुईजना नेपाली नागरिक र दीपक शर्मा मिलेर सबैतिरको हिसाब किताब मिलाएको भन्ने सार छ यो अदालती फैसलाको। यो सबै काममा दीपक शर्माको इन्भल्भमेन्ट भएको र उनी नै मुख्य कसुरदार भएको भन्दै दायर गरेको यो मुद्दामा अमेरिकाको अदालतले उनी विरुद्ध गरेको फैसलाको डायग्रामिक रिप्रेजेन्टेसन हो यो अहिले मैले देखाएको। दुईवटा जहाज किन्दाखेरि घोटाला भएको रकम बाँडेर खान विदेशमा 5-7वटा कम्पनी, नेपालमा बिचौलिया, नेपाल एयरलाइन्सका हाकिम, मन्त्री, सचिव सबका सब मिलेर गरेको घोटाला हो यो वाइड बडी काण्ड। देखिहाल्नुभयो सरकारी पैसा पचाउनलाई कस्तोसम्म नेटवर्क बनाइदो रहेछ। नेपालको सरकारी ध्वजावाहकले एउटा जहाज किन्दाखेरि त्यहाँबाट आउने घुस र कमिसनको पैसा खान र खुवाउनको लागि देश विदेशमा कस्तो च्यानल र जालो बनाइएको रहेछ। भ्रष्टाचारको खेल हो। अब आउनुहोस् हेरौँ कहिले, कसरी र कसले यो सब डिल गरेका थिए र त्यो फैसलामा के लेखिएको छ वास्तवमा। सन् 2015 को नोभेम्बरमा दीपक शर्मा र फरेन अफिसर वान अर्थात् एमडी उनीहरूबीच नेपालमै भेटेर यो लेनदेनको कुरा हुन्छ पहिला, जसको लागि कम्पनी वान अर्थात् दीपक शर्माकै कम्पनी एआर कर्पलाई प्रयोग गर्ने सहमति हुन्छ। 2016 को मार्चमा दीपक शर्माले कम्पनी वान अर्थात् एआर कर्पका दुईजना उच्च पदस्थ कर्मचारीहरूलाई एउटा इमेल पठाउँछन्, जसमा रिक्वेस्ट फर प्रपोजल RFP पनि हुन्छ र यसमा कम्पनीलाई सजिलो पार्ने गरी केही परिवर्तन गर्नुपर्छ भने भन्नु है भनिएको हुन्छ। अर्थात् बोलपत्रको स्पेसिफिकेसन तयार हुनुभन्दा अगाडि नै कम्पनी वानलाई सूचना चुहाएको र उसैको हितको लागि मात्रै काम गरिने गरी चाँजो पाँजो मिलाएको देखिन्छ यहाँ। जसले बिड गर्ने हो पछि गएर त्यसलाई।